नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। श्रद्धेय बोधज्ञान भन्तेलाई वन्दना। कक्षा 8को अभिधर्म क्लास लिन जुममा जोइन हुनुभएका, त्यस्तै लाइभबाट क्लास लिनुहुने सम्पूर्ण सद्धर्म प्रेमी श्रद्धालु जनहरूलाई मंगल मैत्री कामना।
काये मन्त गुरुमा।
ल, अब क्लास सुरु गर्छु है।
नमस्ते।
चारवटा परमार्थ धर्महरूमध्ये चित्तको बारेमा हामीले विस्तृत रूपमा अध्ययन गरिसक्यौँ। चित्त संक्षिप्तमा 89 वटा र विस्तृतमा 121 वटालाई भूमि भेद, जाति, वेदना, संखार त्यस्तै योगको आधारमा विभाजन पनि गरिसक्यौँ। अब यो चित्त विस्तृत रूपमा हामीहरूले भूमिको हिसाबले कामावचर, रूपावचर, अरूपावचर, लोकोत्तर भनेर पनि विभाजन गरिसक्यौँ है। त्यो कुरा सबै सम्झनु भएको छ है। त्यस्तै कुशल, अकुशल, विपाक, क्रिया भनेर यो जातिको हिसाबले पनि विभाजन गरिसक्यौँ। त्यस्तै चित्तलाई सुख, दुःख, सोमनस, दोमनस, उपेक्षा भनेर पनि विभाजन गरिसक्यौँ। त्यस्तै असंखारिक, ससंखारिक भनेर संखार भेद अनुसार, सम्पयुक्त, विपयुक्त भनेर योगको आधारमा पनि विभाजन गरिसक्यौँ। त्यसैले यो चित्तको बारेमा हामीले चाहिँ पढ्न सकिसक्यो। आजदेखि यो चैतसिक काण्ड सुरु हुन्छ। तपाईँहरूलाई यो चार परमार्थ धर्मलाई संक्षिप्तमा यो शीर्षक देखाएको गाथा आउँछ कि आउँदैन? सम्झनु भएको छ कि छैन? सम्झनु भएको छ? चार परमार्थ धर्मलाई संक्षिप्त रूपमा शीर्षक देखाएको गाथा सम्झनु भएको छ? तत्थ औटापि धम्मत्था चतुधा परमत्थतो चित्तं चेतसिकं रूपं निब्बानमिति सब्बथा भन्ने यो गाथा है। त्यो चारवटा परमार्थ धर्मलाई संक्षिप्त रूपमा देखाएको गाथा हो। अब त्यसमा चाहिँ चित्त अनि चैतसिक, रूप, निर्वाण भनेर चारवटा देखाएकोमा चित्तको बारेमा हामीले पढिसक्यौँ। अब आज आएर चैतसिक, त्यही भएर दुई लेखेको, एक चित्त काण्ड भयो, दुई चैतसिक काण्ड। अब चैतसिक काण्डमा चैतसिक भनेको के हो भन्ने कुरा यो गाथाले देखाएको छ। त्यसैले पहिला गाथा जाउँ, त्यही गाथामा चित्तको परिभाषा पनि आइरहेको छ। अनि चैतसिकको परिभाषा, त्यस्तै चैतसिकको लक्षण यो गाथाले देखाउँछ है। ल, गाथा हेर्नुहोस् त। एकुपाद निरोधा च एकालम्बन वत्थुका चेतो युत्ता द्विपञ्ञास धम्मा चेतसिका मता भनेर यो गाथा यहाँ हेर्नुहोस् है, गाथा देखिराख्नु भएको छ है। एकोपाद निरोधा च एकालम्बन वत्थुका चेतो युत्ता द्विपञ्ञास धम्मा चेतसिका मता। यसको भावार्थ चाहिँ चित्त सँगसँगै उत्पन्न हुने र निरोध हुने, चित्तको जस्तै आरम्भण र समान आधार पनि भएर चित्तसँग मिल्ने 52 स्वभाव धर्मलाई, 52वटा भन्ने एउटा राखिदियो भने 52वटा स्वभाव धर्मलाई चैतसिक भनी जान्नु पर्दछ। अब यो गाथामा चैतसिक केलाई भनिन्छ भन्दाखेरि चेतोयुत्ता भन्ने शब्दलाई हेरेर यो चित्तसँग मिल्ने स्वभावलाई हामीले चाहिँ, हैन, चित्तसँग मिल्ने स्वभावलाई नै चैतसिक भनिन्छ भनेर बुझ्नु पर्यो। अनि त्यो चैतसिकमा चित्तसँग कसरी मिल्छ त भन्दाखेरि चैतसिकहरू चित्त सँगसँगै उत्पन्न हुने, हैन, अनि चित्त सँगसँगै नै निरोध हुने, चित्तको जस्तै आरम्भण र चित्तको समान आधार पनि भएर भनेको यो चित्तसँग कसरी मिल्छ भनेर देखाएको पनि हो भने यो चैतसिकको लक्षण पनि हो। मैले तल चैतसिकको लक्षण चारवटा भनेर यहाँ देखाएको छु। यसमा मैले वर्णन गर्छु है। यो अहिलेलाई यो गाथा एकचोटि तपाईँहरूले पनि भन्नुहोस्, मैले भने जस्तै।
एकुप्पाद निरोधा च।
एकुप्पाद निरोधा च।
एकालम्बन वत्थुका।
एकालम्बन वत्थुका।
चेतोयुत्ता द्विपञ्ञास।
बाबु,
चेतोयुत्ता द्विपञ्ञास।
धम्मा चेतसिका मता।
धम्मा
चेतसिका मता।
एकुप्पाद निरोधा च।
एकुप्पाद निरोधा
च।
एकालम्बन वत्थुका।
एकालम्बन
वत्थुका।
चेतोयुत्ता द्विपञ्ञास।
चेतोयुत्ता द्विपञ्ञास।
धम्मा चेतसिका मता।
धम्मा चेतसिका मता।
अब यहाँ हेर्नुहोस्, एकुप्पाद भन्ने एउटा शब्द है, एको निरोधा, यहाँ निरोधा मात्र छ, तैपनि यो एक शब्द यहाँ पनि आउनुपर्छ, एक निरोधा भनेर यहाँ आउनुपर्छ। अनि एकालम्बन भयो, अनि वत्थुकामा पनि एक वत्थुका। त्यसैलाई मैले यहाँ तल चैतसिक लक्षण चारवटामा यहाँ यो हेर्नुहोस् है, तपाईँहरूले यो हेर्नुहोस्। चैतसिक लक्षण चारवटा भनेको यही हो। एक उप्पाद, एक उप्पाद, एक निरोध, एकालम्बन, एक वत्थुक भनेर चारवटा यो लक्षण छ। अनि चैतसिक केलाई भनिन्छ भन्ने चाहिँ यो गाथामा कहाँनिर देखाएको छ भन्दाखेरि चित्तसँग मिलेको 52वटा स्वभाव धर्मलाई चैतसिक भनेर जान्नुपर्दछ। चित्तसँग मिल्ने स्वभाव धर्मलाई नै चैतसिक भनिन्छ है। यो चाहिँ चैतसिकको परिभाषा भयो। अनि यो चैतसिकको लक्षण चारवटा चाहिँ यहाँ देखाएको भयो। एक उप्पाद, चित्त सँगसँगै उत्पन्न हुने है। अब यहाँ चित्त सँगसँगै उत्पन्न हुने भनेको चित्त पहिला उत्पन्न हुन्छ, त्यसपछि चैतसिक उत्पन्न हुने होइन। चित्त उत्पन्न भयो भने चैतसिक पनि एकैसाथ उत्पन्न हुन्छ है, एकैसाथ उत्पन्न हुने। चित्त पहिला उत्पन्न हुन्छ, त्यसपछि चैतसिक उत्पन्न हुने होइन। चित्त उत्पन्न भयो भने चैतसिक पनि एकैसाथ उत्पन्न हुन्छ। यो चाहिँ चैतसिकको एक उत्पाद भन्ने लक्षण भयो। अनि दोस्रो एक निरोध, यो दोस्रोमा चित्त सँगसँगै निरोध हुने भनेको चाहिँ यो अर्को चैतसिकको लक्षण भयो। चित्त पहिला निरोध हुन्छ, त्यसपछि चैतसिक निरोध हुने होइन है। चैतसिक निरोध भइसकेपछि चित्त निरोध हुने पनि होइन, यी एकैसाथ एकैचोटि चाहिँ निरोध हुन्छ। चित्त निरोध भयो भने चैतसिकहरू पनि एकैचोटि निरोध हुन्छ, एकपछि अर्को होइन, सँगै सँगसँगै एकैसाथ भन्ने अर्थ है। अनि तेस्रोमा चाहिँ एकालम्बन, चित्तको जस्तै आरम्भण हुने है। यो चैतसिकको चाहिँ तेस्रो लक्षण भयो। चित्तले एउटालाई आरम्भण गर्ने, चैतसिकले अर्कोलाई आरम्भण गर्ने होइन। चित्तले आरम्भण गरेकोलाई नै चैतसिकले पनि आरम्भण गर्छ। विषयवस्तु, आरम्भण भनेको विषयवस्तुलाई भनेको हो। चित्तको विषयवस्तु जुन विषयवस्तु हो, चैतसिकको पनि त्यही विषयवस्तु हुन्छ। अब उदाहरणको लागि भनौँ, चक्षु विज्ञान चित्त। चक्षु विज्ञान चित्तको आलम्बन कुन चाहिँ होला?
रूप।
चित्तकाण्डमा पढिसक्यो है, रूप वर्ण होइन? रूप वर्णलाई आरम्भण गरेर अनि चक्षु विज्ञान चित्त भनेर देखेर जानेको चित्त उत्पन्न हुन्छ। त्यो चक्षु विज्ञान चित्तले रूप वर्णलाई आरम्भण गरे, चैतसिकहरूले पनि रूप वर्णलाई नै आरम्भण गर्छ। त्यस्तै सोत विज्ञान चित्तको आरम्भण के हो?
शब्द।
शब्द है, स्वर, शब्द। शब्द भयो भने चैतसिकहरूले पनि त्यही स्वरलाई नै आरम्भण गर्छ, त्यसलाई नै चित्तको जस्तै आरम्भण हुने भनेको भयो है। अनि अर्को एकवत्थुका, चित्तसँग समान आधार हुने, यो चाहिँ चौथो चैतसिकको लक्षण भयो। चित्त भनेको चाहिँ आधार नलिकन उत्पन्न हुँदैन। पालीमा आधारलाई वत्थु भनेर भनिन्छ। उदाहरणको लागि चक्षु विज्ञान चित्त आँखाको आधार लिएर उत्पन्न हुन्छ है। चक्षु भनेकै आँखा भयो। चक्षु अथवा आँखालाई आधार लिएर चक्षु विज्ञान चित्त उत्पन्न हुन्छ। चक्षु विज्ञान चित्तले चक्षु अथवा आँखालाई आधार लियो भने चैतसिकहरूले पनि आँखाको नै आधार लिन्छ। त्यस्तै श्रोत विज्ञान चित्तले कानको आधार लिएर उत्पन्न, श्रोत विज्ञान चित्त कानको आधार लिएर उत्पन्न हुन्छ। अनि त्योसँग उत्पन्न हुने चैतसिकहरूले पनि कानको नै आधार लिएर उत्पन्न हुन्छ। त्यसलाई नै चित्तसँग समान आधार हुने भनेको हो है। अब यो चैतसिकको लक्षण भनेको त थाहा छ है तपाईंलाई। परमार्थ धर्मको स्वभावलाई थाहा पाउने संकेतलाई नै लक्षण भनिन्छ। परमार्थ धर्मको स्वभावलाई थाहा पाउने संकेतलाई लक्षण भनेर भनिन्छ। यो चारवटा चैतसिकको लक्षण हो। एक उत्पाद चित्त सँगसँगै उत्पन्न हुने, एक निरोध चित्त सँगसँगै निरोध हुने, एकालम्बन चित्तको जस्तै आरम्भण हुने, एक वत्थुक चित्तसँग समान आधार हुने। यो चारवटा चैतसिकको लक्षण तपाईंले राम्रोसँग यो चाहिँ अब बुझ्नु पर्यो है, यसलाई पढ्नु पर्यो। अब अर्को चाहिँ चैतसिक 52वटा। चित्त कतिवटा भयो?
52।
चित्त चाहिँ कतिवटा?
89 र 121।
चित्त संक्षिप्तमा 89वटा, विस्तृतमा 121वटा भए जस्तै यो चैतसिक पनि यसरी 52वटा है। चित्तमा कामावचर, रूपावचर, अरूपावचर, लोकोत्तर भनेर भए जस्तै यो चैतसिकमा पनि अन्य समान चैतसिक, अकुशल चैतसिक, शोभन चैतसिक भनेर तीन प्रकारका भयो। अनि तीन प्रकारमध्ये अन्य समान चैतसिक चाहिँ 13वटा है। अन्य समान चैतसिक भनेको अकुशलसँग पनि मिल्ने, कुशलसँग पनि मिल्ने है, त्यस्तो चैतसिकलाई भनिन्छ। दुवैसँग मिल्ने चैतसिक यो। शोभन चित्तसँग पनि मिल्छ, अशोभन चित्तसँग पनि मिल्ने चैतसिक, यसलाई अन्य समान चैतसिक भनिन्छ। अनि अकुशल चैतसिक भनेको यो अकुशल चित्तसँग मात्र मिल्ने चैतसिक, कुशल नभएको, दोषसहित भएको, हैन, नराम्रो चैतसिकलाई अकुशल चैतसिक भनिन्छ। यो अकुशल चैतसिक चाहिँ 14वटा छन्। यो अकुशल चैतसिकहरू अकुशल चित्तमा मात्र मिल्छ। अकुशल चित्त कतिवटा छन्? अकुशल चित्तहरू कतिवटा भयो?
अकुशल चित्त 12वटा।
यो अकुशल चैतसिकहरू अकुशल चित्त 12वटामा मिल्छ। अनि यो अकुशल चित्तको कारणले गर्दाखेरि नै, यो अकुशल चैतसिकको कारणले गर्दाखेरि अकुशल चित्त हुन गएको है। भनेको मतलब के त भन्दाखेरि वास्तवमा चित्त भनेको एकदम सफा निर्मल पानी जस्तै हो है। चित्त भनेको एकदम सफा निर्मल पानी जस्तै हो। अनि त्यो पानीमा रातो रङ्ग मिसाइदियो भने पानीको रङ्ग रातो भएर जान्छ, हैन? निलो रङ्ग राखिदियो भने निलो भएर जान्छ। त्यही भने जस्तै नै चित्तमा यो अकुशल चैतसिकहरू मिल्न गयो भने अनि चित्त पनि अकुशलै हुन्छ। त्यही भएर हामीले अकुशल चित्त पढ्दाखेरि लोभमूल चित्त, हैन, लोभ प्रधान भएको लोभमूल चित्त, द्वेष प्रधान भएको द्वेषमूल चित्त भनेर हामीले पढेका थियौँ नि। यो अकुशल चैतसिकको कारणले गर्दाखेरि नै अकुशल चित्त हुन गएको। वास्तवमा चित्त मात्र भयो भने एकदम सफा छ, निर्मल छ, तर चैतसिकहरूको कारणले गर्दाखेरि मलिन हुन जान्छ। त्यस्तै शोभन चैतसिक है, शोभन चैतसिक चाहिँ 25वटा। लोभ, द्वेष इत्यादि क्लेशरहित भएको, शोभा भएको चैतसिकलाई शोभन चैतसिक भनेर भनिन्छ। यसले चाहिँ हाम्रो मनलाई झलमल्ल बनाइदिन्छ है, शोभायुक्त बनाइदिन्छ। यो श्रद्धा, स्मृति, हिरि, ओत्तप्प इत्यादि यो 25वटा चैतसिक। यो चैतसिकले युक्त भयो भने चित्त पनि शोभायमान हुन्छ, शोभाले युक्त हुन्छ। यसरी चैतसिक जम्मा 52 वटा छन् हैन। 52 वटामा अन्य समान चैतसिक 13 वटा, अकुशल चैतसिक 14 वटा, शोभन चैतसिक 25 वटा गरेर जम्मा 52 वटा भयो। अब ती तीन किसिमका, तीन प्रकारका मध्ये हामीले पहिला अन्य समान चैतसिक पढौँ। अन्य समान चैतसिक 13 वटा है। अन्य समान भनेको अर्को चैतसिकसँग समान भएको चैतसिक। यो अन्य समान चैतसिकको पछि परिभाषा आउँछ। अब अहिलेलाई पनि अलिकति संक्षिप्तमा यहाँ बुझ्नुहोस्। अकुशलसँग पनि मिल्ने, कुशलसँग पनि मिल्ने चैतसिक है। अकुशल चैतसिक, शोभन चैतसिकहरू त्यस्तो होइन। अकुशल चैतसिक अकुशल चित्तसँग मात्र मिल्छ हैन, शोभन चित्तसँग मिल्दैन। त्यसरी नै शोभन चैतसिक शोभन चित्तसँग मात्र मिल्छ, अकुशल चित्तसँग मिल्दैन अथवा अशोभन चित्तसँग मिल्दैन। तर यो अन्य समान चैतसिक चाहिँ त्यसरी होइन, अकुशलसँग पनि मिल्ने, कुशलसँग पनि मिल्ने चैतसिक। अब त्यसमा पनि दुई किसिमका छन्। पहिलो चाहिँ सर्वचित्त साधारण चैतसिक भनेर 7 वटा, प्रकीर्णक चैतसिक 6 वटा भनेर यहाँ दुई किसिमको छ है। सर्वचित्त साधारण चैतसिक भनेको सबै चित्तसँग मिल्ने, सबै चित्तसँग मिल्ने चैतसिक चाहिँ 7 वटा। अनि प्रकीर्णक चैतसिक भनेको मिसिएर मिल्ने हो। सबै चित्तसँग समान रूपले त मिल्दैन, कुनै चित्तसँग मिल्छ, कुनैसँग नमिल्ने चैतसिक प्रकीर्णक चैतसिक है। बुझ्नु भएको छ है? चैतसिक जम्मा 52 वटा, 52 वटामा अन्य समान चैतसिक, अन्य समान चैतसिक एक किसिमको भयो, अनि अर्को अकुशल चैतसिक, अनि अर्को चाहिँ शोभन चैतसिक। ती तीन थरी मध्ये अन्य समान चैतसिक चाहिँ 13 वटा। त्यो 13 वटालाई दुई किसिमले विभाजन गरिरहेको छ। सर्वचित्त साधारण चैतसिक भनेर 7 वटा, प्रकीर्णक चैतसिक भनेर 6 वटा। अब अन्य समान चैतसिक चाहिँ यहाँ विस्तृत रूपले आयो। अन्य समान चैतसिक 13 वटा, त्यसमा सर्वचित्त साधारण चैतसिक 7 वटा रे। अब यो चैतसिकहरू एक एकवटा गरेर हामीले पढ्नुपर्छ। सर्वचित्त साधारण चैतसिक 7 वटा। कथं फस्सो, वेदना, संज्ञा, चेतना, एकाग्रता, जीवितेन्द्रियं, मनसिकारो चेति, सत्तिमे चेतसिका, सब्बचित्त साधारण नामा। त्यो 7 वटा चैतसिकलाई पालि भाषाबाट दिएको भयो। अब यहाँ कथं यो सर्वचित्त साधारण चैतसिकलाई कसरी जान्ने भनेर यो फस्स, वेदना इत्यादि चैतसिकहरूको यहाँ लक्षणलाई दिइरहेको छ। हुन त तपाईँहरूले यो चैतसिकको बारेमा हैन 7 क्लासमा विस्तृत रूपले पढ्नु भइसकेको छ है। लक्षण, रस, प्रत्युपस्थान, परस्थान भनेर। अब यो 8 क्लासमा यो चैतसिक विस्तृत रूपमा चाहिँदैन, खालि यहाँ लक्षण मात्र दिइरहेको छ। अनि यो खास 8 क्लासमा पढ्नुपर्ने यी चैतसिकहरू कुन कुन चित्तसँग मिल्छन्, त्यस्तो कुरा चाहिँ विस्तृत रूपले पढ्नुपर्छ। त्यही भएर यो 7 क्लासको लागि पनि सम्झनुपर्छ है तपाईँहरूले। मैले यहाँ संक्षिप्तमा मात्र भन्दै जान्छु। यहाँ लक्षण मात्र दिइरहेको छ, यो लक्षणलाई मात्र अलिकति व्याख्या गर्छु म। अब यहाँ यो चैतसिकलाई मैले तल स्पष्ट रूपमा लेखेको छु। यहाँ हेर्नुहोस् त, सर्वचित्त साधारण चैतसिक 7 वटा। फस्स आरम्मणलाई स्पर्श गर्ने लक्षण भएको है, आरम्मणलाई स्पर्श गर्ने लक्षण भएको स्पर्श चैतसिक। आरम्मणलाई स्पर्श गर्ने लक्षण भएको स्पर्श चैतसिक। लक्षण भनेको अघि भने जस्तै परमार्थ धर्मको स्वभावलाई थाहा पाउने सङ्केतलाई लक्षण भनेर भनिन्छ हैन। अब यहाँ चाहिँ स्पर्श गर्ने भनेर यो हातले छोएर स्पर्श गर्ने जस्तो होइन, दुईटा वस्तु जुटे जस्तै पनि होइन। यो ग्रन्थमा कस्तो उपमा दिइरह, उदाहरण दिइरहेको छ भन्दाखेरि अरूले अमिलो अमिलो खाएको देख्दा आफूले नखाए पनि मुख यो रसिएर आए जस्तै हो अरे है। अब मैले यहाँ तितौरा, कागती त्यस्तो नाम दियो भने तपाईँहरूको मुखमा त्यो मुख रसाएर आउँछ कि आउँदैन?
अहिले आयो।
अहिले नै आयो है। वास्तवमा तपाईँहरूले तितौरा खाएकै छैन है, मैले नाम मात्र लिएको हो नि। मुख रसाएर आयो। यो स्पर्श हुनु भनेको यसरी हो है। अनि त्यो रुखको माथि बसिरहेको मान्छे देखेर तल बस्नेको खुट्टा थरथर काम्ने है, मन टुकटुक हुने, यस्तो उदाहरण दिइरहेको छ। अब अस्ति मात्रै बर्दियामा एकजना महिलालाई होइन बाघले झम्टेर मार्यो भन्ने खबर सुनेर हामीलाई के भइरहेछ? त्यस खबर सुन्न बित्तिकै जिउ सिरिङ सिरिङ भइरहेन। यो हुनु भनेको के त भन्दाखेरि यो सबै आरम्मणमा स्पर्श गरेकोले भएको हो है। त्यसैले हामीले के बुझ्नु पर्यो भन्दाखेरि स्पर्श भनेको आरम्मणलाई स्पर्श गर्ने लक्षण। अनि यो आरम्मण पनि अर्को होइन, चित्तले ग्रहण गरेको आरम्मण है, अरू आरम्मण होइन, चित्तले जुन आरम्मणलाई ग्रहण गर्छ त्यही आरम्मण। एकालम्बन भनेको छ नि होइन, चित्तको जस्तै यो समान आरम्मण हुने भनिराखेकोले चित्तले जुन आरम्मण गरेको त्यो आरम्मणलाई स्पर्श गर्ने, स्पर्श गर्ने भनेको छुने है। तर छुने भनेर होइन, यो हातले छोएको जस्तो होइन, दुईटा वस्तु चाहिँ जुडे जस्तो होइन। यो चाहिँ के हो त भन्दाखेरि अघि भनेर आए जस्तै है, यो आरम्मण गर्ने मात्र। अनि यो चक्षु प्रसादमा रूप आरम्मण जुट्ने, यो पनि स्पर्श नै हो है। त्यस्तै श्रोत प्रसादमा भए शब्द आरम्मण जुट्नु, यो पनि स्पर्श नै हो। ल, यति भयो भने त यो स्पर्शको बारेमा बुझ्यो होला। त्यस्तै अर्को वेदना, वेदना आरम्मणको रसलाई अनुभव गर्ने लक्षण भएको वेदना चैतसिक। यो चाहिँ सर्वसाधारण चैतसिकको दोस्रो चैतसिक भयो है। वेदना आरम्मणको रसलाई अनुभव गर्ने लक्षण भएको वेदना चैतसिक। अब यहाँनिर हामीले के बुझ्नुपर्छ भन्दाखेरि विषयवस्तुलाई नै आरम्मण भनिन्छ। आरम्मण पनि इष्ट भनेर यो मन पर्ने आरम्मण, अनिष्ट मन नपर्ने आरम्मण र मध्यस्थ किसिमको आरम्मण भनेर तीन प्रकारका छन्। मध्यस्थ भनेको मन पर्ने पनि होइन, मन नपर्ने पनि होइन, त्यस्तो आरम्मण है। अनि यो आरम्मणको रस र आरम्मण भनेको चाहिँ अभिन्न, अभिन्न भनेको अलग अलग होइन, आरम्मण नै त्यसको रस हो, यो भिन्न छैन। मनपर्ने इष्ट आरम्मण अनुभव गर्ने बेलामा भए सुख वेदना अथवा सौमनस्य वेदना उत्पन्न हुन्छ होइन। मन नपर्ने अनिष्ट आरम्मण अनुभव गर्ने बेलामा भए दुःख वेदना अथवा दौर्मनस्य वेदना उत्पन्न हुन्छ। हामीले चित्तकाण्डमा पनि यो वेदनाको बारे पढिसक्यौँ है। अनि यो इष्ट मध्यस्थ भनेर राम्रो पनि होइन, नराम्रो पनि होइन, यो सधैँ देखिरहने, सुनिरहने यो दृश्यहरू भयो, स्वर त्यस्तो भयो भने चाहिँ हामीमा यो उपेक्षा वेदना उत्पन्न हुन्छ। यो युज टु भइसकेको, यो सामान्य भएर धेरै देखेको सुनेको इत्यादि भयो भने पछि सामान्य भएर जान्छ नि। अनि त्यो सामान्य किसिमको भयो भने चाहिँ के हुन्छ, उपेक्षा वेदना भनेर उत्पन्न हुन्छ। यो चित्तकाण्डमा पनि हामीले वेदनाको बारे पढिसकेको भएर यसलाई हामीले यति नै गरौँ। अनि अर्को चाहिँ संज्ञा चैतसिक। संज्ञा भनेको आरम्मणलाई चिनिराख्ने, सम्झिराख्ने लक्षण भएको संज्ञा चैतसिक। आरम्मण विषयवस्तुलाई चिनिराख्ने, सम्झिराख्ने है। आरम्मणलाई चाहिँ यो रातो, निलो, सेतो, कालो इत्यादि रूपले चिन्ने। अब मान्छेहरूलाई चिन्नु पर्यो भने होइन, मान्छे को हो भनेर चिन्नु पर्यो भने हामीले के गर्छ, यो मान्छे अग्लो हो कि होचो, मोटो हो कि दुब्लो, कालो हो कि गोरो हो भनेर हामीले हेरेर चिनिराख्छ नि। अनि त्यो चिनिराखेको पछि भेट्ने बेलामा फल्ना व्यक्ति हो भनेर हामीले त्यसलाई सहिलेसँग चिन्न सक्छ है। यसरी यो आरम्मणको स्वभावलाई चिनिराख्ने अनि सम्झिराख्ने स्वभावलाई नै के भनिन्छ? चैतसिक, यो संज्ञा चैतसिक भनेर भनिन्छ। अनि अर्को चेतना चैतसिक है, चेतनाको चाहिँ आरम्मणमा सम्प्रयुक्त धर्मलाई प्रेरित गर्ने लक्षण भएको चेतना चैतसिक। अब यहाँ तपाईँहरूले यो सम्प्रयुक्त धर्म, सम्प्रयुक्त धर्म भन्ने कुरा अब बरोबर आउँछ। सम्प्रयुक्त धर्म भनेर केलाई भनिन्छ त भन्दाखेरि चित्तचैतसिक धर्मलाई सम्प्रयुक्त धर्म भनेर भनिन्छ है। अब यहाँ चेतना भयो भने सम्प्रयुक्त धर्म भनेको के त भन्दाखेरि चित्त 89 वटा नै भयो, विस्तृतमा भए 121 वटा। अनि चेतनाबाट अलग भएको, चेतना त आफै भइहाल्यो, त्यसैले यहाँ चेतना एउटालाई घटाउँदाखेरि 51 वटा चैतसिक हुन्छ नि, त्यसलाई सम्प्रयुक्त धर्म भनेर भनिन्छ है। यो बरोबर आउँछ, पछि पनि यहाँ आउँछ। सहजात भनेर पनि आउँछ। सहजात सम्प्रयुक्त भनेको एउटै हो। सम्प्रयुक्त धर्म भनेर आयो भने चित्त अनि चेतनाबाट अलग भएको चैतसिकहरू सबैलाई यहाँ सम्प्रयुक्त धर्म। यो हामीले चाहिँ राम्रोसँग बुझ्नुपर्छ है। चित्तचैतसिक धर्मलाई उत्साहित गरी काम गराउन चाहिँ यो चैतसिक चेतना है एकदम प्रधान प्रबन्धक जस्तै हो। आफू स्वयं उत्साहित भएर सम्प्रयुक्त धर्मलाई पनि यसले उत्साहित गराउँछ है। अब यसको चाहिँ यो उदाहरण के दिन सकिन्छ त भन्दाखेरि कुनै सङ्घ संस्थामा सचिव जस्तै, यो चेतना भनेको सचिव जस्तै है। सङ्घ संस्थामा यो मुख्य भूमिका सेक्रेटरी अथवा सचिवले निभाइरहेको हुन्छ। अरूभन्दा सचिव व्यस्त हुन्छ, उसले आफ्नो काम पनि गर्नुपर्छ, सङ्गठनका सदस्यहरूलाई पनि सम्बन्धित काममा टुटफुट नहुने गरी यो काम गर्नको लागि प्रेरणा पनि दिइरहनु पर्ने हुन्छ। डबल लोड, दोहोरो भूमिका निभाइरहेको हुन्छ। त्यस्तै नै यो चेतनाले पनि आफ्नो काम पनि गर्छ अनि अरू अरू चित्तचैतसिक धर्महरूलाई चाहिँ आफ्नो काम गर्नको लागि प्रेरणा दिइरहेको हुन्छ। अब स्पर्श भयो भने हैन, स्पर्श चैतसिक भयो भने स्पर्श गर्नको लागि, वेदना चैतसिक भयो भने अनुभव गर्नको लागि यो चेतनाले प्रेरणा दिइरहेको हुन्छ। त्यसैले चेतना कमजोर भयो भने चित्त र अरू चैतसिकहरू पनि कमजोर हुन्छ। अनि यो चेतना चाहिँ तीक्ष्ण र शक्तिशाली भयो भने चित्त चैतसिकहरू पनि तीक्ष्ण र शक्तिशाली हुन्छ। अनि यो चित्त चैतसिक तीक्ष्ण शक्तिशाली भयो भने शरीर पनि अनि सक्रिय हुन्छ। यो चित्तको कारणले नै अब शरीरमा रूपहरू निर्माण भइरहेको हुन्छ नि, उत्पन्न भइरहेको हुन्छ। अनि त्यसैले यो चैतसिक तीक्ष्ण शक्तिशाली भयो भने शरीर पनि एकदम सक्रिय हुन्छ। जति चेतना राम्रो भयो त्यति नै काम कुरा गर्दाखेरि एकदम जागरुक भएर गर्छ। चेतना कमजोर भयो भने सबै शिथिल हुन जान्छ। यो कायिक, वाचिक र मानसिक क्रियाकलाप भनेर हामीले जति पनि शरीर, वचन, मनद्वारा काम, कुरा, विचारहरू गर्छ, त्यसमा चेतनाको ठुलो भूमिका छ है। त्यसैले यो कायिक, वाचिक, मानसिक भनेर शरीर, वचन, मनले गर्ने क्रियाकलाप यो उत्पन्न गर्नमा हैन चेतनाले ठुलो भूमिका निभाउने हुनाले चेतनालाई नै कर्म भनेर भनिएको हो है। भगवान बुद्धले चेतनां भिक्खवे कम्मं वदामि भनेर आज्ञा हुनुभएको छ नि। चेतनालाई नै कम्म भनेर भन्छु भनेको यो शरीर, वचन, मनले गर्ने क्रियाकलापहरूमा चेतनाको ठुलो भूमिका रहेको हुन्छ। अघि भने जस्तै हैन, यो जति चेतना चाहिँ तीव्र भयो त्यही अनुपातमा चित्तचैतसिक धर्महरू पनि यो तीक्ष्ण र शक्तिशाली हुन्छ अनि त्यसको प्रभाव रूपमा पनि पर्न जान्छ। पर्न जाने हुनाले अनि रूप भनेकै अब यो शरीर हैन, यो शरीर पनि सक्रिय भएर आउँछ। बुझ्नुभयो है? यो चाहिँ चेतना चैतसिक भयो। अनि अर्को एकाग्रता चैतसिक।
एकाग्रता, एकाग्रता, पालीबाट एकाग्रता, एक अग्गता, एक भनेको एउटा, अग्ग भनेको आरमन। त्यही भएर यहाँ एउटै मात्र आरमनलाई ग्रहण गरेर स्थिर रहने, चञ्चल नहुने लक्षण भएको एकाग्रता चैतसिक। यो चाहिँ चित्त यताउता नगइकन एकदम शान्त स्थिर भइराख्ने, हावा नभएको ठाउँमा बालिएको दियो अलिकति पनि नचलिकन बलिरहेकै जस्तै एउटै विषयवस्तु आरमनमा चित्त स्थिर हुने स्वभावलाई एकाग्रता भनेर भनिन्छ। हावा नचलेको ठाउँमा अब दियो बालिराख्यो भने पटक्कै त्यो हलचल हुँदैन, एकदम स्थिर भइरहेको हुन्छ। त्यसरी नै विषयवस्तु आरमनमा चित्त स्थिर हुने स्वभावलाई चाहिँ एकाग्रता भनिन्छ। यो हरेक चित्तमा एकाग्रता मिल्ने हुनाले सबै चित्तमा चाहिँ यो क्षणिक रूपले एकाग्र हुन्छ, समाधि हुन्छ। यदि त्यो क्षणिक मात्र भए पनि हैन, चित्त एकाग्र भएन भने आरमन ग्रहण गर्नै सक्दैन। अनि यो उपमा चाहिँ कस्तो दिइरहेछ भन्दाखेरि पिठोलाई पानीले डल्लो बनाए चाहिँ हैन, डल्लो बनाए जस्तै यो एकाग्रताले पनि सम्प्रयुक्त धर्मलाई आरमनमा एकत्रित गर्छ। पिठो त्यतिकै भयो भने त्यो हावा चल्यो भने छरेर जान सक्छ। जब त्यसमा चाहिँ हामीले पानी राखेर हैन डल्लो बनाइदियो भने, मुछिदियो भने अनि त्यो एकत्रित हुन्छ नि। त्यस्तै नै यो एकाग्रता भयो भने चित्त चञ्चल हुँदैन, चित्त एकाग्र हुन्छ है, एक स्थिर हुन्छ। एकाग्रता हुनु, चित्त स्थिर हुनु भनेको त एकदम आवश्यक छ। यो अहिले जुन अध्ययन गरिरहेछ यो अभिधर्म हैन, यो सिक्ने बेलामा पनि चित्त एकाग्र हुनुपर्छ। यदि मन चञ्चल भइरहेछ भने मैले के सिकाइरहेछ, के भनिरहेछ त्यो बुझ्न सक्नुहुन्न। त्यस्तै जुनसुकै क्षेत्रमा पनि चित्त एकाग्र हुनु आवश्यक छ, चाहे यो नाचगान गर्ने क्षेत्रमा नै होस्, अब डाक्टरहरू भए चिरफार गर्ने क्षेत्रमा चित्त एकाग्र हुनु एकदम आवश्यक छ। त्यस्तै एकाउन्टेन्टहरू भए हिसाब राख्ने बेलामा चित्त एकाग्र हुनु आवश्यक छ है। जुनसुकै क्षेत्रमा पनि यो एकाग्रता एकदम आवश्यक छ। त्यो एकाग्र हुने क्षमता बढाउनको लागि चाहिँ के गर्नुपर्छ त भन्दाखेरि समथ विपश्यना ध्यान भावना अभ्यास गर्नुपर्छ। अनि यो ध्यान भावनाहरू अभ्यास गर्यो भने चित्त एकाग्र हुन्छ, स्थिर हुन्छ। यो राम्रो काम नराम्रो काम जे गरे पनि चित्त एकाग्र गर्न सके मात्रै त्यो काम चाहिँ सफल हुन्छ है। अब अर्को चैतसिक जाउँ, जीवितेन्द्रिय। जीवितेन्द्रिय भनेको सहजात भइरहेको नामरूप धर्मलाई रक्षा गर्ने, अधिकारमा राख्ने लक्षण भएको जीवितेन्द्रिय चैतसिक है। यहाँ राम्ररी हेर्नुहोस्, सहजात भइरहेको नाम रूप धर्मलाई, अब यहाँ सहजात भन्ने शब्द प्रयोग गर्यो है, अघि सम्पयुक्त, अहिले चाहिँ सहजात। सहजात भनेको पनि त्यस्तै हो। त्यस्तै भनेको मतलब चाहिँ चित्त हैन, चित्त सबै भयो। यो जीवितेन्द्रिय चैतसिक पनि सबै चित्तसँग मिल्छ। 89वटा, संक्षिप्तले 89, विस्तृतले 121वटा चित्त, अनि अर्को जीवितेन्द्रिय चैतसिक बाहेक अरू बाँकी रहेको चैतसिक भनेपछि 51वटा चैतसिक है। ती नाम रूप धर्मलाई रक्षा गर्ने, अधिकारमा राख्ने लक्षण भएको जीवितेन्द्रिय। उसले त्यो नामरूप धर्मलाई रक्षा गर्ने अनि अधिकारमा राख्ने भनेको यो प्रभुत्व जमाउने है। जीवितेन्द्रियले चाहिँ यो सहजात धर्मलाई बचाइराख्छ, जीवित गरिराख्छ है। जसरी कि यो पोखरीमा फुलिरहेको होइन कमलको फुललाई पानीले रक्षा गरे जस्तै जीवितेन्द्रियले सहजात धर्मलाई रक्षा गर्छ। अनि अर्को चाहिँ धाई आमाको पनि उपमा दिइरहेको छ। धाई आमाले अरूले जन्माएको बच्चालाई पालन गरे जस्तै रे होइन, यो जीवितेन्द्रिय चैतसिकले पनि कर्म, चित्त, ऋतु, आहार, यो चारवटा कारणले उत्पन्न हुने नामरूप धर्मलाई उसले रक्षा गर्छ है। यहाँ दुईवटा उपमा दिइरहेछ, पोखरीमा फुलिरहेको कमलको फुललाई पानीले रक्षा गरे जस्तै, त्यस्तै धाइ आमाले अरूले जन्माएको बच्चालाई पालन गरे जस्तै यो जीवितेन्द्रियले पनि नामरूप धर्मलाई रक्षा गर्छ। अनि यसले चाहिँ सहजात धर्मलाई बचाइराख्नमा आधिपत्य है, आधिपत्य भनेको अधिकार, पुरै अधिकार त्यसमा छ जीवितेन्द्रिय चैतसिकमा। त्यसैले यसलाई इन्द्रिय पनि भनिन्छ। यो जीवितेन्द्रियमा जीवित र इन्द्रिय भन्ने दुईटा शब्द मिलेर बनेको छ। त्यसैले यो सम्प्रयुक्त धर्मलाई जीवित गर्नुमा आधिपत्य भएको चैतसिकलाई जीवितेन्द्रिय भनेर भनिन्छ। जीवितेन्द्रिय चैतसिक चाहिँ धर्मको प्राण, है, प्राण जस्तै भयो। यो जीवितेन्द्रिय पनि दुई किसिमको छ, नाम जीवितेन्द्रिय र रूप जीवितेन्द्रिय भनेर, होइन, दुई प्रकारको छ। यो जीवितेन्द्रियको कारणले गर्दा नै हाम्रो शरीर यो मृत देहभन्दा चाहिँ, होइन, मरेको लासभन्दा फरक भइरहेको हो है। अब यो जीवितेन्द्रिय चैतसिक काण्डमा आएको जीवितेन्द्रियले यहाँ सहजात भइरहेको नामरूप धर्मलाई भने पनि यो नाम धर्मलाई रक्षा गर्छ, अनि रूप जीवितेन्द्रियले चाहिँ रूपलाई रक्षा गर्ने, यो अलग अलग हो है। यहाँ नाम धर्मलाई मात्र भने पनि पुग्ने हो। अनि रूप जीवितेन्द्रियमा अलग आउँछ, त्यो रूप जीवितेन्द्रियले चाहिँ रूपलाई रक्षा गर्छ त्यस्तो। ल, यो नाम रूप भने पनि केही फरक त पर्दैन, यो सम्प्रयुक्त धर्म नै भएको हुनाले। अब चाहिँ अर्को मनसिकार है, मनसिकार चैतसिक, यो चाहिँ सर्वसाधारण चैतसिकको यो 7 नम्बर अन्तिम चैतसिक भयो यो है। मनसिकार आरम्भणमा विचार गर्ने लक्षण भएको मनसिकार चैतसिक। यो विचार गर्ने भनेर विचार गरिरहने किसिमले त होइन, होइन। खास के त भन्दाखेरि यसमा ठ्याक्क अर्थ भन्नु पर्यो भने मनसिकारले सम्प्रयुक्त धर्मलाई है, अघि भने जस्तै सम्प्रयुक्त धर्म चित्तचैतसिक धर्मलाई आरम्भणतिर लगिदिन्छ, आरम्भणतिर लग्ने काम गर्ने, त्यसलाई नै विचार गर्ने भनिरहेको यहाँ है। फेरि भन्छु, यो मनसिकार चैतसिकले सम्प्रयुक्त धर्मलाई चाहिँ आरम्भणतिर लगिदिन्छ। उपमाको लागि सारथीले, होइन, घोडालाई आफू जानुपर्ने ठाउँमा अथवा गन्तव्य स्थानमा भन्नु पर्यो सोझाए जस्तै, सोझो पारेर राखे जस्तै यो मनसिकारले पनि सम्प्रयुक्त धर्मलाई आरम्भणतिर लान्छ। त्यसैले सारथी भनेको मनसिकार चैतसिक भयो, होइन। अनि घोडा भनेको चाहिँ यहाँ सम्प्रयुक्त धर्म भयो है, जानुपर्ने स्थान भनेको आरम्भण है। फेरि एकचोटि भन्छु, सारथीले है, यो घोडा हाँक्ने मान्छेलाई सारथी भन्छ नि, सारथीले घोडालाई आफू जानुपर्ने ठाउँमा यो सोझाए जस्तै नै है, सोझाए जस्तै नै यो मनसिकारले पनि, मनसिकार चैतसिकले आफूसँग उत्पन्न हुने सम्प्रयुक्त धर्मलाई आरम्भणतिर लान्छ। भनेको मतलब के त भन्दाखेरि हामीले जुन देखेर जान्ने चित्त अथवा चक्षु विज्ञान चित्त है, चक्षु विज्ञान चित्त भनेको उत्पन्न हुनलाई चारवटा कारण चाहिन्छ। अब त्यसमा चाहिँ 1 नम्बर के त भन्दाखेरि सबभन्दा पहिले हामीमा चक्षु प्रसाद भनेर आँखा हुनु पर्यो। आँखा भने पनि पुरै आँखाले देख्ने होइन, हाम्रो आँखाको लेन्स है, त्यो हुनुपर्छ। अनि देख्न योग्य हेर्न लायकको चिजवस्तु हुनु पर्यो, होइन। अनि प्रकाश हुनुपर्छ, अँध्यारो ठाउँमा हामीले देखिँदैन है, प्रकाश लाइट भए मात्र हामीले देख्न सक्छौँ, त्यसैले प्रकाश चाहिन्छ। अनि अर्को के चाहिन्छ भन्दाखेरि यही चैतसिक मनसिकार है, हाम्रो मन चाहिँ के हुनुपर्छ, त्यो विषयवस्तुतिर पनि जानुपर्छ। यदि हाम्रो मन विषयवस्तुतिर गएन भने हामीले देख्न सक्दैन। अब अहिले नै भनौँ न, होइन, तपाईँहरूले मेरो स्वर सुनिरहनु भएको छ, त्यस्तै अरू अरू स्वरहरू पनि आइरहेको हुन्छ। त मेरो स्वरतिर मैले जुन अहिले भनिरहेको हो त्यतातिर ध्यान दिएन भने तपाईँहरूले यो आवाज सुनिँदैन है। अरू अरू आवाजतिर हाम्रो मन नगएकोले है, त्यतातिर सम्प्रयुक्त धर्महरू नगएकोले अरू आवाज नसुनेको। बुझ्नुभयो? बुझ्नुभएछ? यो मनसिकार भनेको के हो भनेर त्यो चाहिँ उदाहरण दिएको भयो है। अघि भनेको यो चक्षु ज्ञान चित्त उत्पन्न हुनको लागि के हुनुपर्छ? हामीमा रूप वर्ण हुनुपर्छ, आँखा हुनु पर्यो, त्यस्तै प्रकाश हुनु पर्यो, अनि हाम्रो मन पनि त्यो आरम्भणतिर जानु पर्यो है। त्यस्तो भयो भने अनि चक्षु ज्ञान चित्त भनेर उत्पन्न हुन्छ। बुझ्नुभयो है? त्यस्तै सोत ज्ञान चित्त उत्पन्न हुनको लागि भए स्वर चाहिन्छ होइन, अनि हामीहरूमा कान चाहिन्छ। कान भने पनि यो स्रोत प्रसाद भयो, अनि खुल्ला ठाउँ हुनुपर्छ है। अनि हाम्रो मन स्वरतिर, अब तपाईँहरू भए मैले अहिले बोलिरहेकोतिर तपाईँहरूको यो चित्तचैतसिक धर्महरू म कहाँ आउनु पर्यो है, ध्यान दिनु पर्यो, अनि मात्र सुनिन्छ। त्यसैले यो मनसिकार भनेको एकदम महत्त्वपूर्ण छ है, मनसिकार चाहिँ सिक्नु। यसरी चाहिँ यो अन्य समान चैतसिकमा सर्वचित्त साधारण चैतसिकहरू कतिवटा भयो? सर्वसाधारण चैतसिक कतिवटा?
सातवटा।
सातवटा भयो है। ल एकचोटि तपाईँहरूले यो पढ्नुहोस् त, यो सातवटाको नाम एकचोटि पढ्नुहोस् त। फस्स,
फस्स, वेदना,
फस्स, वेदना,
संज्ञा,
चेतना,
एकाग्रता,
जीवितेन्द्रिय, मनसिकार।
फेरि एकचोटि पढ्नुहोस् चैतसिकहरू।
फस्स,
फस्स आरम्भणलाई गर्ने लक्षण भएको स्पर्श चैतसिक। वेदना आरम्भणलाई
वेदना आरम्भणलाई
अनुभव गर्ने
गर्ने भएको
वेदना
वेदना चेतसिक।
वेदना चैतसिक। संज्ञा आरम्भणलाई
संज्ञा
चिनिराख्ने सम्झिराख्ने लक्षण भएको संज्ञा चेतसिक।
चिनिराख्ने संज्ञा चेतना
चेतना आरम्भणमा सम्प्रयुक्त धर्मलाई प्रेरित गर्ने लक्षण भएको चेतना चेतसिक।
धर्मलाई प्रेरित गर्ने चेतना एकाग्रता एउटै मात्र
मात्र आरम्भणलाई ग्रहण
ग्रहण गरेर स्थिर रहने,
स्थिर हुने, चञ्चल नहुने लक्षण भएको एकाग्रता चेतसिक।
जीवितेन्द्रिय सहजात भइरहेको नामरूप धर्मलाई रक्षा गर्ने
सहजात भइरहेको रक्षा गर्ने अधिकार
लक्षण भएको जीवितेन्द्रिय चैतसिक है।
चेतसिक।
यहाँ जीवित र इन्द्रिय, जीवित रक्षा गर्ने अनि यो इन्द्रियको अर्थ अधिकारमा राख्ने भयो। मनसिकार आरम्भणमा विचार गर्ने
विचार गर्ने लक्षण भएको
चैतसिक।
मनसिकार चेतसिक।
हजुर, ल अब प्रकीर्णक चैतसिक है। प्रकीर्णक चैतसिक चाहिँ छवटा। प्रकीर्णक भनेर मिसिएर होइन, यो मिल्ने चैतसिकलाई प्रकीर्णक चैतसिक भनेर भनिन्छ। समान रूपले सबैमा मिल्ने होइन, होइन, समान रूपले मिल्ने होइन कि अब अघिको सर्वचित्त साधारण चैतसिक भएर सबैसँग समान रूपले मिल्ने भएकोले त्यो चाहिँ सर्वचित्त साधारण भयो। अब यो सबै चित्तसँग मिल्ने त होइन, होइन, छ्यासमिस भएर मिल्ने चैतसिक यो है। अब यहाँ हेर्नुहोस्, वितक्को विचारो अधिमोक्खो विरियं पीति छन्दो चाति छ इमे चेतसिका पकिन्नका नाम। अब यो अघि भने जस्तै तल नै हेर्नुहोस् है, त्यही अर्थ नै मैले तल छुट्याएर दिइरहेको हो। यहाँ चाहिँ एकै ठाउँमा टिप्पा सुब्बा भइरहेछ, त्यसैले मैले तल छुट्याएर लेखिदिएको, एउटै हो। प्रकीर्णक चैतसिक छवटा। वितक्क सम्प्रयुक्त धर्मलाई आरम्भणमा अभिरोप गर्ने, पुर्याइदिने लक्षण भएको वितर्क चैतसिक। यहाँ पनि सम्प्रयुक्त धर्म भनेर आयो है। सम्प्रयुक्त धर्म भनेको अघि भने जस्तै चित्त चैतसिक धर्मलाई नै भनेको हो। अब यहाँ चाहिँ हैन यो अभिरोपण गर्ने, पुर्याइदिने, प्रवेश गराइदिने, त्यो एउटै शब्द हो। यो कसरी त भन्दाखेरि यो ग्रन्थमा उदाहरण दिइरहेको कुनै ग्रामीण पुरुष हैन, कुनै ग्रामीण पुरुष भनेको गाउँमा बस्ने मान्छे हैन, राजप्रासादभित्र जाने इच्छा भए उसले एकैचोटि त्यतिकै प्रवेश गर्न पाउँदैन। राजवल्लभ भनेर अथवा राजाका प्रिय पात्रको सहायता लिएर प्रवेश गर्नुपर्ने हुन्छ है। त्यो उदाहरणमा जस्तै नै यो सम्प्रयुक्त धर्मले वितर्कको सहारा लिएर यो आरमनमा प्रवेश गर्छ है। सम्प्रयुक्त धर्महरूले पनि यो वितर्कको सहारा लिएर आरमनमा प्रवेश गर्छ। यो उदाहरणमा भए सम्प्रयुक्त धर्म भनेको यो गाउँले जस्तै भयो, ग्रामीण पुरुष जस्तै हैन। वितर्क भनेको चाहिँ यो राजाको प्रिय पात्र, अनि आरमन चाहिँ राजप्रासाद अथवा राजा जस्तै भयो है। यो उदाहरण बुझ्नु भएको छ? यो विषयवस्तु आरमन हैन, आरमनमा चाहिँ हाम्रो मनलाई, यो मन र विषयवस्तु दुईटा अथवा मन अथवा सम्प्रयुक्त धर्म, चित्तचैतसिक धर्म र आरमन भनेर दुईटा छ हैन। अनि यो चित्तचैतसिक धर्मलाई आरमनमा राखिदिने भनेको यो अभिरोपणलाई चाहिँ डाइरेक्ट भन्नु पर्यो भने है, राखिदिने, ठ्याक्क यो मिल्ने गरिकन राखिदिने, लक्षित गरिदिने है, यो स्वभावलाई नै चाहिँ यो वितर्क भनेर भनिन्छ। वितर्कको सहाराले सहारा चाहिँ चाहिन्छ, सहाराले चाहिँ हैन यो आरमनमा यो मन ठ्याक्क मिल्न जान्छ अथवा सम्प्रयुक्त धर्महरू मिल्न जान्छ। अस्ति हामीले यो रूपावचर चित्त पढ्दाखेरि पनि हैन, त्यस्तै लोकोत्तर चित्तहरूमा पनि वितर्क, विचार, प्रीति, सुख, एकाग्रता सहितको प्रथम ध्यान कुशल चित्त भनेर पढ्यौँ नि। पढ्दाखेरि पनि यो वितर्कको बारेमा आइसकेको छ है। वितर्कले के गर्छ? हाम्रो यो सम्प्रयुक्त धर्मलाई है विषयवस्तुमा राखिदिने काम गर्छ। अनि विचारले के गर्छ त? अब विचार चैतसिक पनि हेरौँ यहाँ। अनि विचारले हैन आरमनमा सम्प्रयुक्त धर्मलाई अनुमार्जन गर्ने लक्षण भएको विचार चैतसिक। अनुमार्जन भनेको बारम्बार त्यही विषयवस्तुमा चाहिँ त्यो मिलाइदिनेलाई नै भनेको यो अनुमार्जन भनेर, परामर्श पनि भनिन्छ है अनुमार्जनलाई। यो सम्प्रयुक्त धर्मलाई परामर्श गर्ने लक्षण भएको विचार चैतसिक भनेर पनि भनिन्छ। अब यो भनेको मतलब के त भन्दाखेरि वितर्कले सम्प्रयुक्त धर्मलाई आरमनमा पुर्याइदिन्छ हैन, अनि यो विचारले चाहिँ वितर्कद्वारा आरमनमा पुर्याइदिएको सम्प्रयुक्त धर्मलाई आरमनमा चाहिँ बारम्बार मिलाइदिने, बारम्बार मिलाइदिने काम गर्छ। तपाईँहरूले त्यो ध्यानको बारेमा पढ्दाखेरि पनि यो कसिनमा भने नि हैन, कसिन विषयवस्तु भयो, त्यो विषयवस्तुमा पहिला वितर्कले चाहिँ सम्प्रयुक्त धर्मलाई राखिदिन्छ, अनि पछि चाहिँ त्यही पृथ्वी कसिनलाई नै हैन बारम्बार बारम्बार यो विचारले के गर्छ? परामर्श गरिरहेको हुन्छ, बारम्बार मिलाइदिरहेको हुन्छ, त्यो अलग्ग हुन नसक्ने गरिकन त्यही एउटै विषयवस्तुमा। त्यसरी गरिदिने चाहिँ यो विचारको काम भयो है। बुझ्नुभएको छ? वितर्कले सम्प्रयुक्त धर्मलाई आरमनमा पुर्याइदिन्छ, अनि त्यो विचारले चाहिँ वितर्कद्वारा आरमनमा पुर्याइएको सम्प्रयुक्त धर्मलाई हैन त्यही आरमनमा चाहिँ बारम्बार यो मिलाइदिने काम गर्छ है। यति भए पुग्यो। अब अर्को चाहिँ अधिमोक्ष, अधिमोक्ष चैतसिक आयो है। अधिमोक्ष भनेको चाहिँ के त भन्दाखेरि आरमनलाई निर्णय गर्ने लक्षण भएको अधिमोक्ष चैतसिक। अधिमोक्ष, आरमनलाई निर्णय गर्ने लक्षण भएको अधिमोक्ष चैतसिक। यो आरमनमा, आरमन विषयवस्तुमा नअल्मलिएर, चाहे त्यो मिथ्या होस् चाहे सत्य, गलत पनि हुन सक्छ, सत्य पनि हुन्छ। त्यस्तोमा होइन, त्यसमा चाहिँ यो दृढतापूर्वक निश्चय गर्ने स्वभाव, निर्णय गर्ने स्वभावलाई चाहिँ के भन्छ? अधिमोक्ष भनिन्छ। यो विचिकित्साको विपरीत स्वभाव, विचिकित्साको ठ्याक्कै विपरीत। विचिकित्सा भयो भने के यो हो कि त्यो हो है, द्वन्द्व संशय उत्पन्न भइराख्ने, शङ्का उपशङ्का उत्पन्न भइराख्ने, केही निर्णय गर्न नसक्ने, यो हो कि त्यो हो, त्यो हो कि यो हो भइराख्ने। तर यो अधिमोक्षले चाहिँ त्यस्तो शङ्का उपशङ्का गर्दैन, यही हो भनेर ठोकुवा गरेर दृढ रूपले नै निश्चय गर्छ। त्यसैले यो विचिकित्साको विपरीत स्वभाव भएको धर्म हो। अब उदाहरणको लागि के त भन्दाखेरि यो अधिमोक्ष चाहिँ ढोकाको फ्रेम भन्नु पर्यो, के भन्नु पर्यो है, ढोकाको फ्रेम भन्छ। फ्रेम हो भने विचिकित्सा चाहिँ खापा जस्तै भयो है। अब त्यो खापा भनेको चाहिँ खोल्छ बन्द गर्छ भनेपछि त त्यो चलिरहेकै हुन्छ है। तर त्यो जुन फ्रेम हो नि त्यो चाहिँ हलचल हुँदैन नि। ढोका एकचोटि सम्झनुहोस् न तपाईँहरूले है, ढोकामा यो ढोकाको जुन फ्रेम हुन्छ त्यो हलचल हुँदैन नि, त्यो स्थिर भइरहेको हुन्छ। तर खापा चाहिँ के हुन्छ? खापा चाहिँ चलिरहेको हुन्छ, बन्द हुन्छ, कहिले खोलिरहेको हुन्छ, बन्द हुन्छ, खोल्छ, त्यो चलिरहेको हुन्छ। त्यसैले यहाँ उदाहरण दिइरहेको अधिमोक्ष भनेको चाहिँ ढोकाको फ्रेम जस्तै हो रे है, अनि विचिकित्सा भनेको चाहिँ खापा जस्तै भनेर उदाहरण दिइरहेछ। अब अर्को चैतसिक जाउँ, वीर्य चैतसिक। अब वीर्य भनेपछि त थाहा भएकै कुरा हो सबैलाई होइन, मेहनत गर्ने। यहाँ चाहिँ सम्प्रयुक्त धर्मलाई प्रेरणा दिएर दृढ गराउने लक्षण भएको वीर्य चैतसिक रे है। सम्प्रयुक्त धर्मलाई यसले प्रेरणा दिन्छ अनि दृढ गराउने। अनि यो चाहिँ अब स्वभावको हिसाबले भन्ने हो भने, यसलाई सिम्पल गरेर सामान्य भाषामा भन्ने हो भने उद्योग गर्ने लक्षण भएको वीर्य चैतसिक भने पनि हुन्छ। उद्योग गर्ने लक्षण है, मेहनत गर्ने, उत्साह गर्ने, पराक्रम। यो वीर्यको अर्थ नै के? उत्साह, पराक्रम, उद्योग हो नि है। त्यसैले सहिलैसँग भन्ने हो भने यो उत्साह गर्ने है, उद्योग गर्ने लक्षण भएको वीर्य चैतसिक भने पनि केही फरक पर्दैन। वीर्यले सम्प्रयुक्त धर्मलाई चाहिँ सहारा दिइरहेको हुन्छ होइन, अनि उत्साहित पनि गर्छ। यो चाहिँ उपमाको लागि होइन, भट्किन लागेको घरलाई काठको खम्बा होइन, खम्बाले सहारा दिए जस्तै घर भट्किन लाग्यो भने त्यसलाई टेकु दिने भन्छ नि होइन, नेवारीबाट टेकु भन्छ नि, टेकु दिइरहेको हुन्छ। त्यसरी नै यो वीर्यले सम्प्रयुक्त धर्मलाई प्रेरणा दिइरहेको हुन्छ। अब वीर्य भनेको के हो? उद्योग गर्ने, अभ्यास गर्ने। एउटा ध्यान भावना अभ्यास गर्ने क्षेत्रमा पनि एकदम महत्त्वपूर्ण छ। त्यस्तै अध्ययन गर्ने क्षेत्रमा पनि मेहनत गर्नु अति आवश्यक छ है। वीर्य त एकदम चाहिने नै भयो। वीर्यवतो किं नाम कम्मं न सिज्जति, मेहनत गर्नेले होइन सिद्ध गर्न नसक्ने काम भनेकै छैन भनिरहेको छ। त्यसैले यो चाहिँ चारवटा ऋद्धिपादमा वीर्य पनि एउटा हो। मेहनत गर्यो भने हामीले जुनसुकै काममा पनि सफलता हासिल गर्न सकिन्छ। यो वीर्य भयो। अब अर्को पीति, आरमनलाई प्रसन्न गराउने लक्षण भएको प्रीति चैतसिक रे। प्रीति हेर्नुहोस् यहाँ पाली भाषाबाट पीति है, अनि संस्कृतिकरण गर्दाखेरि प्रीति, आरमनलाई प्रसन्न गराउने लक्षण भएको प्रीति चैतसिक। प्रीति भनेको पनि अब यो प्रीति होइन, प्रीतिको बारे पनि हामीले वितर्क विचार, प्रीति, सुख, एकाग्रता भनेर रूपावचर चित्त पढ्दाखेरि प्रीतिको कुरा आइसकेको छ है। अब यो प्रीति उत्पन्न हुनासाथ मन यो फुलिरहेको फुल जस्तै प्रफुल्ल हुन्छ है। अनि मन प्रफुल्ल भयो भने त्यो प्रफुल्ल भएको चित्तको कारणले उत्पन्न भएको रूप पनि के हुन्छ?
रूप पनि एकदम फुर्तिलो हुने। यो मनको कारणले गर्दाखेरि पनि रूप उत्पन्न हुन्छ, त्यसलाई चित्तज रूप भनेर भनिन्छ। प्रीतिको कारणले गर्दाखेरि मन प्रसन्न प्रफुल्लित हुन्छ, अनि प्रफुल्लित भएको कारणले गर्दाखेरि रूप धर्महरू पनि प्रसन्न प्रफुल्लित भएर आउने, त्यस्तो हुन्छ। अब यसमा चाहिँ हैन यो प्रीति 5 प्रकारको देखाइरहेको छ। अब यो प्रीति ध्यान भावना अभ्यास गर्दाखेरि, समथ ध्यान भावना अभ्यास गर्ने बेलामा पनि यो विषयवस्तुमा हाम्रो यो सम्प्रयुक्त धर्मलाई ठ्याक्क ठ्याक्क मिल्ने गरिकन राख्न सक्यो भने हैन, यो विपश्यना ध्यान भावना अभ्यास गर्दाखेरि पनि जुन विषयवस्तुलाई हामीले भाविता गर्नुपर्ने हो त्यो विषयवस्तुमा एकदम ठिक्क ठिक्क मिल्ने गरिकन आफ्नो मनलाई राख्न सक्यो भने अनि हामीमा प्रीति उत्पन्न भएर आउँछ। अब त्यो प्रीति पनि 5 प्रकारका छन् है। क्षणिक क्षुद्रिका प्रीति, यो संस्कृतिकरण गरिरहेको भयो, पालीबाट भए क्षणिक प्रीति भनेर भनिन्छ। क्षणिक प्रीति शरीरमा पुलक रोमाञ्च लोम हर्ष मात्र हुने प्रीति, यो चिम्सो बबोन भएर आउनेलाई भनेको है लोम हर्ष भनेर। यो सबभन्दा क्षुद्र खालको प्रीति भयो। अनि क्षणिका प्रीति, पाली भाषाबाट खनिका प्रीति भनिन्छ। क्षण क्षणमा बिजुली चम्के जस्तै उत्पन्न हुने प्रीति, यो चाहिँ आउँछ जान्छ आउँछ जान्छ भइरहेको हुन्छ। यो बिजुली चम्के जस्तै एकछिनको लागि आउँछ तुरुन्तै जान्छ। अनि अर्को अवक्रान्तिका प्रीतिले समुद्रको किनारमा आउने छाल तरङ्ग समान शरीरमा फैलिएर समाप्त हुने प्रीति। समुद्रमा छाल आउँछ अनि पछि बिस्तारै त्यो फैलिएर हराएर जान्छ, लोप भएर जान्छ। त्यस्तै नै यो शरीरमा चाहिँ हैन उत्पन्न हुन्छ, शरीरभरि फैलिएर अनि बिराएर जान्छ। त्यस्तो खाले प्रीतिलाई अवक्रान्तिको प्रीति भनिन्छ। अनि उद्वेग प्रीति रे, यो चाहिँ बलवान प्रीति हो। यसको बलले शरीरलाई माथि उचालेको जस्तै अनुभव हुन्छ। कहिलेकाहीँ ध्यान बस्दाखेरि यो कुसनमा नै नछोएको जस्तो, माथि अलग आकाशमा बसिरहेको जस्तो हुने यो उद्वेग प्रीति हो है। अनि अर्को स्फुरणा पीति रे, फरना पीति पाली भाषाबाट। यो प्रीति सबैभन्दा बलवान, यो सबैभन्दा बलवान। यसले सारा शरीरमा प्रसन्नता र स्फूर्तिले व्याप्त भएको जस्तै अनुभव हुन्छ है। कपासलाई हैन यो तेलमा राख्दाखेरि अथवा कपासमा तेल राख्दाखेरि त्यो फैलिएर गए जस्तै पुरा शरीरमा नै फैलिएर जाने प्रीति हो। त्यसैले यसलाई स्फुरणा प्रीति भनेर भनेको है। 5 प्रकारका प्रीति यो भयो प्रीति चैतसिक। अब एउटा मात्रै बाँकी छ यो प्रकीर्णक चैतसिकमा। अर्को के त भन्दाखेरि छन्द चैतसिक है। छन्द चैतसिक, छन्द चाहिँ गरौँला भन्ने इच्छा मात्रको लक्षण भएको छन्द चैतसिक रे। गरौँला मात्र भएको भनेको चाहिँ हैन यो गर्ने इच्छा, आरमन गर्ने इच्छा अभिलाषालाई चाहिँ यो छन्द भनेर भनिन्छ हैन। गर्ने इच्छालाई नै भनेको हो। लोभ जस्तै आसक्त हुने चाहिँ होइन हैन, मात्रै गर्ने इच्छा हुने है। अब भनौँ कि यताउता जाने इच्छा हुने भयो, कोही व्यक्तिसँग भेट्ने इच्छा हुने, हेर्ने इच्छा हुने, सुन्ने इच्छा हुने, यो छन्द चैतसिक। त्यस्तै छुने इच्छा हुने, जाने बुझ्ने इच्छा हुने, यो छन्द चैतसिक भयो। अब यो अभिधर्मलाई राम्ररी हैन सिक्ने इच्छा हुने, यो छन्द चैतसिक। दान दिने इच्छा हुने, उपोषध व्रत बस्ने इच्छा हुने, मार्गफल ज्ञान प्राप्त गर्ने इच्छा हुने, यो सबै छन्द चैतसिक हुन् है। यो छन्दलाई चाहिँ दुई प्रकारले यहाँ देखाइरहेको छ है। दुई प्रकारका छन्द छन्। कामछन्द, पञ्चकाम गुण आरमन गर्न इच्छालाई कामछन्द भनिन्छ। यो कामछन्द त ठाउँ ठाउँमा आइरहेको हुन्छ। कामछन्द निवरण भनेर छ हैन। अब यहाँ यो निवरण धर्म अन्तर्गत पर्छ यो। यसलाई चाहिँ तृष्णा वा लोभ भनिन्छ। यो पञ्चकाम गुणमा आरमन गर्ने इच्छा, यहाँ पनि इच्छा भनेर आइरहेछ है, तर यो इच्छा भने पनि यो छन्द चैतसिकलाई भनेको होइन। यसलाई तृष्णा वा लोभ भनिन्छ है। यो चाहिँ तृष्णा वा लोभ भयो। त्यसैले यो अकुशल चैतसिक हो, छन्द चैतसिक चाहिँ होइन। यो निवरण धर्ममा आउने जुन कामछन्द हो, त्यो चाहिँ छन्द चैतसिक होइन, त्यो के भयो? यो अकुशल चैतसिक हो रे। अकुशल चैतसिकमा पनि यो लोभ नै भयो नि, होइन? अनि अर्को कर्तुकम्यता छन्द अरे, आरम्भण गर्ने इच्छा मात्र कर्तुकामता छन्द हो अरे। यो इच्छा लोभद्वारा आरम्भणमा आसक्ति भएको इच्छा होइन है, यो नै छन्द चैतसिक हो। अघि भने जस्तै हामीले यो गर्ने इच्छा हुने, राम्रो कुराहरू गर्ने इच्छा हुने, होइन, कोही व्यक्तिसँग भेट्ने इच्छा हुने, त्यस्तो पनि यो छन्द चैतसिक नै हुन्। भयो? ल, अब त्यसो भए हाम्रो अन्य समान चैतसिक यहाँ सकियो है, 13वटा चैतसिक। एवमेते 13 चैतसिका अन्यसमानाति वेदितब्बा। यसरी यी 13वटा चैतसिकलाई शोभन, अब यहाँ अन्य समानको अर्थ दिन लागेको है, यो अलिकति विचार गर्नुपर्छ। शोभन चित्तसँग मिल्ने अवस्थामा अशोभन चित्तबाट अन्य, शोभन चित्त जस्तै हुने र अशोभन चित्तसँग मिल्ने अवस्थामा शोभन चित्तबाट अन्य, अशोभन चित्त जस्तो हुने हुँदा अन्य समान चैतसिक भनिन्छ भनी जानुपर्छ अरे। यो अन्य समान चैतसिकको यो परिभाषा यहाँनिर आइरहेछ, यहाँ तपाईँहरूले यसलाई राम्रोसँग ध्यान दिनुहोस् है। अन्य समान चैतसिक केलाई भनिन्छ भन्यो भने तपाईँहरूले यो परिभाषा लेख्नुपर्ने हुन्छ। शोभन चित्तसँग मिल्ने अवस्थामा अरे अशोभन चित्तबाट अन्य है, यो अन्य समान भनेर यहाँ चाहिँ दुईटा शब्द छ है। यहाँ हेर्नुहोस् त, अन्य अनि समान भनेकोले यो यसरी अन्यलाई पनि दिएको हो। यो अशोभन चित्तबाट भन्ने यसलाई एकछिन एकछिन यसलाई चाहिँ नहेर्नुहोस् है, नत्र भने कन्फ्युज हुन्छ। यसलाई एकछिन नहेर्नुहोस्, यसलाई नहेरिकन शोभन चित्तसँग मिल्ने अवस्थामा शोभन चित्त जस्तै हुने है, यो यस्तो भन्दाखेरि क्लियर छ है। शोभन चित्तसँग मिल्ने अवस्थामा चाहिँ यो चैतसिकहरू शोभन चित्त जस्तै हुने, राम्रो शोभा भएको हुने, शोभा भएको हुने है। शोभन चित्तसँग मिल्ने बेलामा के हुने? शोभा भएकै जस्तो हुने। अनि अशोभन चित्तसँग मिल्ने अवस्थामा अशोभन चित्त जस्तै यो शोभा नभएको हुने, त्यस्तो चैतसिकलाई अन्य समान चैतसिक भनिन्छ अरे। अनि अन्य भनेको अब शोभनसँग मिलेको बेलामा अशोभन चित्त अन्य भयो नि, होइन? अशोभन चित्तबाट अन्य भयो। शोभन चित्तसँग मिल्ने अवस्थामा अशोभन चित्तबाट चाहिँ अन्य, अन्य भनेकै यहाँ शोभन चित्तलाई भनेको भयो है। अनि अशोभन चित्तसँग मिल्ने अवस्थामा शोभन चित्तबाट अन्य भनेको अशोभन चित्तलाई भनेको भयो है। यो अलिकति कन्फ्युज हुनसक्छ। अब भनेको मतलब के त भन्दाखेरि यो चैतसिकको स्वभाव, अब यो त अन्य समान चैतसिक भनेको शोभन चित्तसँग पनि मिल्छ, अशोभन चित्तसँग पनि मिल्छ। अकुशल चैतसिक शोभन चैतसिक जस्तो होइन। अकुशल चैतसिक भए अकुशल चित्तसँग मात्र मिल्छ, शोभन चैतसिक भए शोभन चित्तसँग मात्र मिल्छ। तर अन्य समान चाहिँ त्यस्तो होइन, शोभन चित्तसँग पनि मिल्छ, अशोभन चित्तसँग पनि मिल्छ, कुशलसँग पनि मिल्छ, अकुशलसँग पनि मिल्छ। तर जेसँग मिल्यो त्यही अनुसार भएर जाने। बेसार जस्तै भन्नु पर्ला है, बेसार जस्तै नुन जस्तै सबैसँग मिल्ने यो, तर जसै जो कोहीसँग पनि मिल्ने जस्तो भयो नि, होइन? अब भनेको के त भन्दाखेरि अब यो स्पर्श वेदना, होइन, यो अब प्रीति इत्यादि चैतसिकहरू शोभन चैतसिकसँग मिल्यो भने त्यस्तै शोभन जस्तै शोभायमान भएर जान्छ है। अब एकाग्रताको उदाहरण दिउँ न, एकाग्र चित्त एकाग्र हुने यो चैतसिक, यो चैतसिक चाहिँ के शोभन चित्तसँग मिल्ने बेलामा त्यो एकदम चाहिँ शोभन चित्त जस्तै शोभा भएको हुन्छ। भनेको मतलब अब यो ध्यान भावना अभ्यास गर्ने बेलामा चित्त एकाग्र भयो भने एकदम मन स्थिर भइरहेको हुन्छ, मन एकदम झलमल भइरहेको हुन्छ त्यो बेला। फेरि यो अकुशलसँग मिल्ने बेलामा, अकुशल चित्तसँग मिल्ने बेलामा भए है, त्यो एकाग्रता कस्तो हुन्छ, त्यो नराम्रोतिर एकाग्र भएको हुनाले त्यो बेला त्यो अकुशल भइरहेको हुन्छ, अकुशल जस्तै, अकुशल चित्त जस्तै भइदिन्छ, त्यस्तो भनेको है। ल, अब यस्तो भयो भने होइन, यो तपाईँले बुझ्नुभयो होला। अब यो चैतसिक बुझ्नुभयो है, अन्य समान चैतसिक ठ्याक्कै 13वटा हाम्रो सक्यो, टाइम पनि भयो। अब आज हामीले चाहिँ यो चैतसिकको लक्षण 4वटा पढ्यौँ होइन। सबभन्दा पहिले यहाँ चैतसिक भनेको के हो भनेर आइरहेछ। चित्तसँग मिल्ने स्वभाव धर्मलाई नै चैतसिक भनिन्छ भनेर हामीले पहिला बुझ्नु पर्यो होइन। चित्तसँगै मिल्ने स्वभाव धर्मलाई चैतसिक भनेर भनिन्छ। अनि त्यो चैतसिकको 4वटा लक्षणहरू, चित्त सँगसँगै उत्पन्न हुने, चित्त सँगसँगै निरोध हुने, चित्तको जस्तै आरम्भण हुने, चित्तसँगै समान आधार हुने भनेको यो चैतसिकको 4वटा लक्षण भयो। अनि त्यसपछि यो चैतसिकको प्रकारहरू है, चैतसिक 3 प्रकारका, अन्य समान चैतसिक, अकुशल चैतसिक, शोभन चैतसिक भनेर चाहिँ 52वटा छन्। अब त्यसमा चाहिँ अन्य समान चैतसिक पनि 2 प्रकारका छन्, सर्वसाधारण चैतसिक भनेर 7वटा अनि प्रकीर्णक चैतसिक भनेर 6वटा। सर्वसाधारण चैतसिक भनेको सबै चित्तसँग मिल्ने चैतसिक भयो, प्रकीर्णक भनेको त्यो चाहिँ मिसिएर मिल्ने चैतसिक भयो है। सबैसँग समान रूपले मिल्ने होइन कि कुनैमा मिल्ने कुनैमा नमिल्ने, त्यस्तो पनि हो यो प्रकीर्णक चैतसिक। अनि त्यसमध्ये हामीले यो दुइटै सक्यो, अन्य समान चैतसिक है, सर्वचित्त साधारण चैतसिक 7वटा, 7वटा भनेको स्पर्श, वेदना, संज्ञा, चेतना, एकाग्रता, जीवितेन्द्रिय, मनसिकार भनेर यो 7वटा चैतसिक भयो। त्यसलाई सर्वसाधारण चैतसिक भनेर भनिन्छ। अनि अर्को प्रकीर्णक चैतसिक भनेको वितर्क, विचार, अधिमोक्ष, वीर्य, प्रीति, छन्द, यो 6वटा चाहिँ प्रकीर्णक चैतसिक भनेर यसरी चाहिँ यो अन्य समान चैतसिक जम्मा 13वटा भयो है। ल, अब आजलाई यति नै गरौँ।